साथीहरू नमस्कार। आजको भिडियोमा नेपालमा पालिँदै आएका स्वदेशी तथा विदेशी जातका माछाहरूको विशेषताको बारेमा कुरा गर्नेछौँ। यदि तपाईँ माछा पालन गर्ने नयाँ किसान हुनुहुन्छ र माछाहरूको बारेमा जानकारी छैन भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आउनुहोस् साथीहरू, भिडियो सुरु गरौँ। सुरुमा नेपालमा पालिने विदेशी जातका माछाहरूको बारेमा चर्चा गरौँ। नम्बर 1 मा रहेको छ कमन कार्प। नेपालमा पालिएका कमन कार्प दुई किसिमका छन्। एउटाको शरीरभरि कट्ला हुन्छ भने अर्कोको शरीरमा कट्ला कम हुन्छ। पुरा कट्ला भएकोलाई जर्मन कार्प र कम कट्ला भएकोलाई इजरायली कार्प वा मिरर कार्प भनिन्छ। यो जातको माछाको टाउको सानो हुन्छ र शरीर चेप्टो परेको हुन्छ। यो माछा 20 देखि 30 डिग्री सेल्सियस तापक्रममा राम्रो फस्टाउन सक्छ र एक वर्षमा सरदर 1 देखि 1.5 केजीसम्मको हुन्छ। कमन कार्प माछा छोटो समयमा छिटो बढ्ने माछामध्ये एक हो। यो माछा सर्वाहारी प्रकृतिको हुन्छ र पोखरीको पिँधमा बसेर खान बढी मन पराउँछ। यसले जलाशयको पिँधमा भएका किरा, कुहिएको झारपात आदि सबै वस्तु खान्छ। यो माछाले प्राकृतिक आहारको साथै कृत्रिम आहार पनि एकदमै मन पराएर खान्छ। कृत्रिम आहार बढी मन पराउने भएकाले सानो पोखरीमा कृत्रिम आहार दिएर पनि राम्रो उत्पादन लिन सकिन्छ। यो माछा मिश्रित, एकीकृत वा एकजातीय मत्स्यपालन प्रविधिबाट सबै किसिमका जलाशयमा सजिलै पाल्न सकिन्छ। यो माछा पाल्नुको फाइदा के छ भने कमन कार्प माछा सानो साइजको पनि बजारमा सजिलै बिक्री हुन्छ। यसको साथै अर्को फाइदा के छ भने यो माछा पोखरीको पिँधमा बस्ने हुनाले तल्लो भागको पानीलाई चलाइरहन्छ, जसले गर्दा पोखरीको पिँधमा रहेका एमोनिया, मिथेन जस्ता ग्यासहरू पानीको चालसँगै बिस्तारै हटेर जान्छ। नयाँ पोखरीमा धेरै सङ्ख्यामा कमन कार्प स्टक गर्दा दिल भट्काउने समस्या देखिन्छ। त्यसैले कमन कार्प माछा पालिने पोखरीको दिलमा प्लास्टिक बिछ्याउँदा उत्तम हुन्छ। त्यसैगरी नम्बर 2 मा रहेको छ ग्रास कार्प। ग्रास कार्प माछाको जिउ लाम्चो, डोलो खालको, टाउको चौडा हुन्छ। यसको माथिल्लो ओठ लामो हुन्छ र पुरै शरीर एकनासका ठुला कट्लाले ढाकिएको हुन्छ। यसको शरीरको माथिल्लो भाग खैरो र हरियो रङको हुन्छ भने पेटको भाग सेतो हुन्छ। यो माछा वनस्पतिजन्य आहार र घाँस खाने हुनाले यस माछाको नाम ग्रास कार्प राखिएको हो। यो माछा 25 देखि 30 डिग्री सेल्सियस तापक्रममा राम्रोसँग फस्टाउन सक्छ। राम्रो व्यवस्थापन पाएमा यो माछा एक वर्षमा 1 देखि 2 केजीसम्मको पनि हुन सक्छ। यो माछालाई बढी घाँस भएको जलाशयमा पाल्न उपयुक्त हुन्छ। यो माछालाई मिश्रित मत्स्यपालन प्रविधिबाट पाल्दा बढी फाइदा हुनुको साथै बढी घाँस भएको जलाशयमा पाल्न उपयुक्त हुन्छ। यसले सबै प्रकारका जलीय झारपात, बाहिरबाट दिएका घाँसहरू जस्तै सुपर नेपियर, बर्सिम जस्ता बढी प्रोटिन भएका नरम घाँसहरू खान बढी मन पराउँछ। घाँसको साथसाथै यसले कृत्रिम दाना पनि खाने गर्छ। नम्बर 3 मा रहेको छ बिगहेड कार्प। यो माछाको टाउको शरीरको तुलनामा ठुलो हुने भएकाले यसलाई बिगहेड कार्प भनिएको हो। यसको शरीर च्याप्टो हुन्छ र ससाना कट्लाले ढाकिएको हुन्छ। यसको माथिल्लो भाग कालो र खैरो रङको हुन्छ। छातीको भाग सेतो र धारिलो हुन्छ। बिगहेड कार्प माछाको ओठको तल्लो भाग लामो र माथितिर फर्किएको हुन्छ। यस माछाको वृद्धि 20 देखि 22 डिग्री सेल्सियस तापक्रम भएको पानीमा राम्रो देखिएको छ। बिगहेड कार्प माछा पानीको माथिल्लो भागदेखि मध्य भागसम्मको प्राणीजन्य जू प्ल्याङ्क्टन आहारको उपभोग गर्छ। यो माछा एक वर्षमा 1.5 देखि 2 केजीसम्मको हुन्छ। नम्बर 4 मा रहेको छ सिल्भर कार्प। यो माछाको टाउको सानो गोलो किसिमको हुन्छ। यसको जिउ लाम्चो, दायाँ बायाँ चेप्टो हुन्छ र छातीको भाग धारिलो हुन्छ। यो माछाको शरीरमा ससाना चाँदी जस्ता सेता कट्लाले ढाकिएको हुनाले यसलाई सिल्भर कार्प भनिएको हो। यो माछा पोखरीको माथिल्लो सतहमा पाइने वनस्पतिजन्य सूक्ष्म जीवहरू, फाइटोप्ल्याङ्क्टन र ससाना लेउ खाएर छिट्टै बढ्छ। यसले प्राकृतिक आहारको साथै कृत्रिम आहार पनि रुचाएर खाने गर्दछ। यो प्राकृतिक आहार बढी मन पराउने माछा हो। प्राकृतिक आहार नहुने वा कम हुने पोखरीमा यसको ग्रोथ एकदमै कम हुन्छ। त्यसैले सानो पोखरीमा भन्दा प्राकृतिक तालहरूमा प्राकृतिक आहारा बढी हुने भएकाले साना पोखरीको तुलनामा प्राकृतिक तालहरूमा यस माछाको वृद्धि दर छिटो हुन्छ। अन्य माछाहरूको तुलनामा यसको वेट कम हुने र सानो साइजको माछामा मसिना काँडाहरू बढी हुने भएकाले सानो साइजको माछा बिक्री गर्न गाह्रो हुन्छ। त्यसैले साना किसानले यो माछाको स्टक कम गर्नु नै उचित हुन्छ। अब कुरा गरौँ नेपालमा पालिने स्थानीय उन्नत जातका माछाहरूको बारेमा। नम्बर 1 मा रहेको छ रोहु। यो माछाको शरीर लामो र डोलो आकारको हुन्छ। राेहु माछा स्वादको लागि निकै प्रसिद्ध माछा हो। यसको शरीर सलक्क परेको लामो ठुल्ठुला कत्लाले ढाकिएको हुन्छ। यसको ओठ मोटो र मुख तलतिर फर्केको हुन्छ। शरीरको माथिल्लो भाग कालो निलो मिश्रित रङको हुन्छ। यसको पहिलो वर्षमा वृद्धि दर एकदमै कम हुन्छ भने दोस्रो वर्षमा वृद्धि दर राम्रो हुन्छ। यो माछाबाट बढी उत्पादन लिन 100 देखि 200 ग्रामको भुरा स्टक गर्नुपर्छ। राम्रो व्यवस्थापन पाएमा यो माछा पहिलो वर्षमा 500 देखि 900 ग्रामसम्म र दोस्रो वर्षमा 1.5 देखि 2 केजीसम्म हुन्छ। राेहु माछा प्राकृतिक र कृत्रिम दुवै आहारा मन पराएर खान्छ। यो शाकाहारी प्रकृतिको माछा हो। यो माछा पुरानो गहिरो ठुला तालहरूमा छिटो बढ्छ। नम्बर 2 मा रहेको छ नैनी। यस जातको माछाको शरीर लामो हुन्छ, माथिल्लो भाग खैरो र पेटको भाग सेतो हुन्छ। यसको पुरा शरीर कत्लाले ढाकिएको हुन्छ। यसको आँखा राम्रो चटक्क परेको सुनौलो रङको हुनाले यसलाई नैनी भनिन्छ। यो माछा पनि न्यानो पानीमा फस्टाउँछ। यसले सबै चिज खाने भएकाले यसलाई सर्वाहारी भनिन्छ। नैनी माछा पोखरीको पिँधमा रहेर खाने माछा हो। यसले जलाशयको पिँधमा भएका लेउ, ससाना वनस्पति, सडेगलेका घाँसपात तथा किराहरू आहाराको रूपमा उपभोग गर्छ। यो माछा 2 वर्षमा 1.5 देखि 2 केजीसम्म हुन्छ। यसले प्राकृतिक आहाराको साथै कृत्रिम आहारा पनि बढी मन पराउने माछा हो। यो माछा बढी हिलो भएको पुरानो गहिरो तालहरूमा बढी फस्टाउँछ। नम्बर 3 मा रहेको छ भाकुर। यो माछाको सम्पूर्ण शरीर ठुल्ठुला कत्लाले ढाकिएको हुन्छ। यसको शरीर निकै चौडा च्याप्टिएको हुन्छ। शरीरको माथिल्लो भाग ठुल्ठुला खैरा कत्लाले ढाकिएको हुन्छ भने पेटको भाग सेतो टल्किने कत्लाले ढाकिएको हुन्छ। यसको बिगहेड कार्प जस्तै टाउको ठुलो, ओठ मोटो र मुख माथितिर फर्किएको हुन्छ। यसले बिगहेड कार्प जस्तै प्राणीजन्य आहारा खाने गर्दछ। यो माछा पोखरीको सतहदेखि मध्य भागसम्म रहेका खानेकुरा खान्छ। भाकुर माछा 1 वर्षमा 900 ग्राम र 2 वर्षमा 2 देखि 3 केजीसम्मको हुन सक्छ। मिश्रित मत्स्य पालन गर्दा बिगहेड कार्पको सट्टामा यसलाई राखिन्छ। यदि दुवैलाई एकै ठाउँमा राख्ने भए आधा आधा वा प्रतिशत मिलाएर राख्न सकिन्छ।